कल्पना गर्नुहोस्, यदि तपाईले कुनै पनि काम केवल लक्ष्य मात्र भन्नुभयो भने एउटा एआईले त्यसको पुरै योजना बनाइदियो, एआईले कामहरू आफै गरेर पूरा गरिदियो र अन्त्यमा रिपोर्ट लिएर तपाईलाई भन्यो, काम सकियो। के अगाडि के गर्न चाहनुहुन्छ? हो, अब एआई यस्तो बनिरहेको छ। यसलाई नै भनिन्छ नेक्स्ट जेनेरेसन एआई। यो एआई अब केवल उत्तर दिने च्याट जिपिटी होइन, यो एआई सोध्छ, योजना बनाउँछ, निर्णय लिन्छ र काम गर्छ। आजको भिडियोमा हामी यसको गहिरो संसारमा प्रवेश गर्नेछौँ। यहाँबाट सुरु गरौँ। एआई मात्रै एउटा कम्प्युटर प्रोग्राम होइन। एआई भनेको एउटा सिस्टम हो जसले सिक्छ, बुझ्छ, विचार गर्छ, अनुमान गर्छ अनि स्वतन्त्र रूपमा कार्य गर्छ। पहिलेको एआई कस्तो थियो? Rule based AI. यदि यस्तो भयो भने यस्तो गर। ठ्याक्कै मानिसले लेखिदिएको नियम अनुसार मात्र चल्ने। आजको एआई कस्तो छ? डिप लर्निङ, न्युरल नेटवर्क्स, लाखौं उदाहरणबाट आफै सिक्ने, आफ्नै प्याटर्न बनाउने। तर अब आउने एआई भने एजेन्टिक एआई, जसले आदेश बिना पनि प्लान, थिङ्क, एक्ट, रिभ्यू यो सम्पूर्ण चक्र आफै चलाउँछ। 1. नेक्स्ट जेन एआई वास्तवमा के हो? नेक्स्ट जेन एआई भन्नाले यस्तो एआई बुझिन्छ जसले लक्ष्य दिनासाथ काम गर्न थाल्छ, जसले जटिल समस्याको समाधान आफै निकाल्छ, जसले कसरी गर्ने भनेर सोध्नु पर्दैन, जसले विभिन्न एआई सिस्टम एक अर्कासँग जोडेर काम गराउँछ, जसले समयसँगै आफ्नो क्षमता बढाउँदै जान्छ। मानिसले गर्ने तीन काम: थिङ्किङ, प्लानिङ, डुइङ। अब एआई पनि ती सबै गर्न सक्ने अवस्थामा पुगेको छ। उदाहरण, मानिसले भन्यो, यो महिनाको खर्च कम गरिदे। नेक्स्ट जेन एआईले तपाईँको खर्च विश्लेषण गर्छ, अनावश्यक तिरो काट्ने उपाय निकाल्छ, ब्याङ्क, कार्ड, मोबाइल पे सबैसँग समन्वय गर्छ र अन्त्यमा रिपोर्ट दिन्छ। यो 80% सकियो, सुधार भइरहेको छ। यसरी एआई अब सिस्टम लेभल इन्टेलिजेन्स बन्दैछ। 2. एजेन्टिक एआई। एजेन्टिक एआई भनेको एआई प्लस एक्सन, अर्थात् एआई अब आदेश मात्र बुझ्दैन, एआई आफै काम गर्छ। एजेन्टिक एआईको पाँच प्रमुख क्षमता। 1. अवलोकन। डेटा, वातावरण, नेटवर्क, मान्छेको माग सबै बुझ्छ। 2. रिजनिङ। किन, कति, कहाँ, कसरी। एआई आफै तार्किक सोच बनाउन सक्षम। 3. प्लानिङ। लक्ष्य पूरा गर्न आवश्यक सबै चरणहरू बनाउँछ। 4. एक्सन, एक्जिक्युसन। कोड लेख्छ, मिटिङ बुक गर्छ, फाइल बनाउँछ, डाटा चलाउँछ, सोसल मिडिया चलाउँछ, ग्राहकलाई मेसेज पठाउँछ। 5. सेल्फ करेक्सन। काम गलत भए तुरुन्त सुधार्छ। यसले एआईलाई 10 गुणा शक्तिशाली बनाइदिएको छ। उदाहरण, एआई डेभलपर एजेन्ट। तपाईँले म एप बनाउँछु भन्नुभयो भने एआईले सम्भवतः कोड लेख्छ, डिजाइन बनाउँछ, बग फिक्स गर्छ, एआई पिसे कनेक्ट गर्छ, टेस्ट चलाउँछ, बिल्ड फाइल तयार गर्छ अनि अन्त्यमा एप तयार गरिदिन्छ। यो कुनै सपना होइन, यही अहिले चलिरहेको रियालिटी हो। 3. हार्डवेयर रेभोल्युसन। एआईको शक्ति कहाँबाट आउँछ? एआई विकासमा केवल सफ्टवेयर मात्र होइन, हार्डवेयरको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। नेक्स्ट जेन एआईको लागि विश्वभर निम्न पाँच कुरामा भारी लगानी भइरहेको छ। एआई स्पेसिफिक चिप्स, जीपीयू भन्दा शक्तिशाली, न्युरल नेटवर्कको लागि डिजाइन, रियल टाइम प्रोसेसिङ। 2. एनपियु, न्युरल प्रोसेसिङ युनिट, स्मार्टफोनभित्रको माइक्रो एआई दिमाग। 3. एज एआई डिभाइसहरू, क्लाउडमा नभएर डिभाइसभित्रै एआई चल्ने। 4. मिनी एआई सर्भरहरू घरमा। भविष्यमा हरेक घरमा सानो एआई सर्भर हुनेछ।
5. एआई अप्टिमाइज्ड ल्यापटप्स र फोनहरू। ब्याट्री कम खपत, high speed inference, offline AI capacity। यसले एआईलाई छिटो, शक्तिशाली, सुरक्षित र सबैलाई उपलब्ध बनाइदिन्छ। च्याप्टर 4, AI in daily life, जीवनलाई बदल्ने 10 क्षेत्र। अहिले एआई केवल टेक लभरहरूका लागि मात्र होइन, सबैका लागि उपयोगी बन्न थालेको छ। एआईले कसरी हाम्रो दैनिकी बदल्दैछ? एआईले हाम्रो दैनिक जीवनका ठूला ठूला क्षेत्रहरू शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, कृषि, यातायात, घर व्यवस्था, व्यवसाय, मनोरञ्जनदेखि व्यक्तिगत निर्णयसम्म सबैमा क्रान्ति ल्याइरहेको छ। एजुकेसन, एआई शिक्षक, एआई साथी र एआई मार्गदर्शक। पहिले शिक्षा सबैका लागि एउटै तरिकाले दिइन्थ्यो। अब एआईले शिक्षा व्यक्तिगत बनाइदिएको छ। एआई ट्युटरले तपाईँको स्तर अनुसार पढाउँछ। तपाईँ कहाँ गल्ती गर्नुभयो, कुन च्याप्टरमा कमजोर हुनुहुन्छ, कति गतिमा पढ्नुपर्छ, सबै बुझेर एआईले तपाईँका लागि मात्र दैनिक दिनचर्या सेट गर्छ। एआई एक्जाम कोच, परीक्षा तयारी, मक टेस्ट, गलत उत्तरको विश्लेषण, यो सब अहिले एआईले गरिदिन्छ। भाषा सिकाइ एआईबाट रियल टाइम उच्चारण, ग्रामर करेक्सन र बोल्ने अभ्यास। एआईले शिक्षा सस्तो, उपलब्ध र सबैका लागि समान बनाइरहेको छ। एआईको अर्को ठूलो प्रभाव स्वास्थ्यमा। AI diagnostic tools, X-ray, MRI, CT scan पढेर क्यान्सर, हड्डी समस्या, फोक्सो रोग पहिलेभन्दा धेरै छिटो पहिचान गर्छ। एआई हेल्थ असिस्टेन्ट्स तपाईँको सुताई, खानपान, व्यायाम, मुटुको चाल सबै ट्र्याक गरेर कस्तो जोखिम छ भनेर चेतावनी दिन्छ। पर्सनलाइज्ड ट्रिटमेन्ट, एआईले भन्छ, यो औषधि तपाईँको शरीरले कति छिटो स्वीकार्छ, कति खुराक चाहिन्छ। भर्चुअल डाक्टर, ग्रामीण क्षेत्र अस्पताल पुग्न नसक्ने मानिसले एआईबाट रोगको जानकारी, प्राथमिक उपचार र सुझाव पाउँछ। एआईले रोग चिन्न, रोकथाम गर्न र उपचार छिटो बनाइदिएको छ। 3. फाइनेन्स एन्ड ब्याङ्किङ, डिजिटल पैसाको नयाँ युग। एआईले हाम्रो आर्थिक जीवनलाई अत्यन्त सहज बनाइरहेको छ। एआई बजेट प्लानर, तपाईँले कहाँ कति खर्च गर्नुभयो, कुन महिनामा कति घाटा भयो, एआईले बुझेर भन्छ, अर्को महिनामा यसरी खर्च बचाउन सकिन्छ। फ्रड डिटेक्सन, एआईले ब्याङ्क खातामा थोरै पनि असामान्य गतिविधि देख्यो भने तुरुन्त चेतावनी। यसले लाखौं चोरी रोक्दैछ। एआईले बजार विश्लेषण गर्छ र तपाईँका लागि उपयुक्त लगानी योजना दिन्छ। स्मार्ट कस्टमर सपोर्ट, अब धेरै ब्याङ्क सेवाहरू कथा सुन्ने, रकम चेक गर्ने, केवाइसी अपडेट गर्ने सबै एआईबाट 24 घण्टा 7 दिन। 4. स्मार्ट होम, घर अब सोच्ने प्रणाली बन्यो। स्मार्ट होम भनेको एआई चलाएको घर। एआई सेक्युरिटी, कति बजेको घरमा छिर्यो, त्यो व्यक्तिको अनुहार कस्तो छ, एआईले तुरुन्तै पत्ता लगाउँछ। एनर्जी अप्टिमाइजेसन, घरिघरि बत्ती निभाउन नपर्ने, एआईले स्वतः लाइट, फ्यान, एसी, हिटर सबै नियन्त्रण गर्छ। रुटिन अटोमेसन, मर्निङ रुटिन परदा खुल्छ, इभिनिङ रुटिन लाइट सेट हुन्छ, movie mode, light, sound, temperature सबै सेट। एआईले घरलाई जीवित जस्तै बनाइरहेको छ। 5. ट्रान्सपोर्टेसन, एआईले यातायातमा क्रान्ति। यातायात अब एआईद्वारा निर्देशित हुँदैछ। सेल्फ ड्राइभिङ टेक्नोलोजी, एआईले सडक, सिग्नल, गति, बाटो, बाधा सबै देख्छ र सुरक्षित यात्रा सुनिश्चित गर्छ। एआई नेभिगेसन गुगल म्याप जस्तो होस्। एआईले रुट, ट्राफिक, दुर्घटना, वेदर सबै विश्लेषण गरेर सबैभन्दा छिटो बाटो दिन्छ। बस कहिले आउँछ, कहाँ छ, सिट खाली छ कि छैन, एआईले रियल टाइम देखाउँछ। सुरक्षा, समय र सुविधामा ठूलो परिवर्तन। कृषि क्षेत्रमा एआईले गरिरहेको परिवर्तन अत्यन्त ठूलो छ। वेदर प्रेडिक्सन, एआईले हावापानी कस्तो हुन्छ, वर्षा कहिले पर्छ, कुन बाली लगाउँदा फाइदा हुन्छ, सबै बताउँछ। क्रप मोनिटरिङ ड्रोन प्लस एआईले बालीमा किराको समस्या, पोषणको कमी सबै पहिचान गर्छ। स्मार्ट इरिगेसन, कति पानी चाहिन्छ, कति मल चाहिन्छ, एआईले आफै मात्रा सेट गर्छ। किसानको जीवन अत्यन्त सहज हुनेछ। 7. बिजनेस एन्ड मार्केटिङ, एआई एक कम्प्लिट वर्कर।
अब व्यवसायमा एआई सबैभन्दा आवश्यक साथी बनेको छ। एआई सेल्स असिस्टेन्ट, ग्राहक के चाहन्छ, कसरी मनाउन सकिन्छ, एआईले बताइदिन्छ। सोशल मिडिया अटोमेसन, पोस्ट लेख्ने, डिजाइन बनाउने, ट्रेन्डिङ विषय खोज्ने, एआईले 5 मिनेटमै सब पुरा गर्छ। डाटा एनालाइसिस, पहिले 5-10 जनाले गर्ने रिपोर्ट एआईले 10 सेकेन्डमा बनाइदिन्छ। कस्टमर सर्भिस 24 घण्टा, एआईले ग्राहकको समस्या सुन्छ र समाधान दिन्छ। 8. एन्टरटेनमेन्ट, मनोरञ्जनमा एआईको जादु। मनोरञ्जनमा एआईको प्रभाव अविश्वसनीय छ। एआई म्युजिक, कुनै पनि शैली, कुनै पनि भावना अनुसार एआई गीत बनाउँछ। एआई मुभिज, एआईले पटकथा लेख्छ, एनिमेसन बनाउँछ, भोइस ओभर तयार गर्छ। Personalized content, YouTube, Netflix, TikTok, तपाईँ कुन कुरामा रमाउनुहुन्छ, एआईले बुझेर त्यसै अनुसार रेकमेन्ड गर्छ। 9. क्रिएटिभ डिजाइन, कलाकारभन्दा छिटो, तर कलाकारलाई साथ दिएर। एआईले डिजाइन क्षेत्रमा गति र सहजता बढाएको छ। Logo design, poster, YouTube thumbnail, 3D model, video editing, photo retouching, एआईले 5-10 सेकेन्डमै डिजाइन तयार गर्छ। यसले कलाकारहरूको काम घटाएको होइन, तर गुणस्तर र गति बढाएको हो। 10. पर्सनल लाइफ, एआई अब साथी, मार्गदर्शक र दिमागको सहायक। एआई अब केवल टुल होइन, मानिसको व्यक्तिगत सहयात्री बन्न थालेको छ। डेली प्लानिङ, के काम प्राथमिकता, कसरी समय बचाउने, एआईले बताउँछ। इमोसनल सपोर्ट, कसैसँग कुरा गर्न मन लागेन भने एआई साथी बन्न सक्छ। लाइफ डिसिजन गाइड जस्तै, कुन जब राम्रो, कुन स्किल सिक्ने, कुन देशमा राम्रो अवसर छ। एआईले हाम्रो जीवनमा ल्याएको परिवर्तन आज मात्रै होइन, आउने 5देखि 10 वर्षमा झनै तीव्र हुनेछ। जीवनका करिब सबै क्षेत्र, शिक्षा, स्वास्थ्य, पैसा, घर, यातायात, कृषि, व्यवसाय, मनोरञ्जन र निजी निर्णय सबै एआई आधारित हुँदै जाँदैछन्। अब प्रश्न, तयार हामी हौँ कि होइन? एआई सिक्ने, एआई अपनाउने र एआईसँग मिलेर काम गर्ने मानिस नै भोलिको संसारको नेतृत्व गर्नेछ। तर हरेक ठूलो प्रगतिको साथसाथै केही गम्भीर जोखिमहरू पनि आउँछन्। एआईले कुन कुन क्षेत्रमा समस्या ल्याउन सक्छ, कसरी गलत रूपमा प्रयोग हुन सक्छ अनि हामीले व्यक्तिगत रूपमा कस्ता सावधानी अपनाउनुपर्छ, सबै कुरा अत्यन्त सरल भाषामा राख्दैछु। 1. डेटा प्राइभेसी रिस्क, व्यक्तिगत गोपनीयता खतरा। एआईका लागि डेटा सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। हामीले के खोज्छौँ, कहाँ जान्छौँ, फोटो, आवाज, हाम्रो रुचि, हाम्रो व्यक्तिगत कागजात, यी सबै एआईमा प्रशिक्षणका लागि प्रयोग हुन सक्छ। जोखिम, हाम्रो व्यक्तिगत गोपनीयता भङ्ग हुन सक्छ। हाम्रो डाटाबाट विज्ञापन, राजनीतिक प्रभाव वा गलत प्रयोग पनि हुन सक्छ। डाटा चोरी भएमा ब्याङ्क, कागजात, निजी जीवन सबै जोखिममा पर्न सक्छ। बच्ने उपाय: अनलाइन कुनै पनि वेबसाइटमा व्यक्तिगत जानकारी सरलमै नदिनुहोस्। पासवर्ड, ओटिपी, ब्याङ्क विवरण कहिले कसैलाई नदिनु। 2. कारक प्रमाणीकरण सुरु गर्नुहोस्। सोशल मिडिया प्राइभेसी सेटिङ्स कडाइका साथ सेट गर्नुहोस्। डिप फेक र फेक कन्टेन्ट रिस्क। अब एआईले अनुहार, आवाज, जेस्चर सबै कपी गरेर डिप फेक भिडियो बनाउन सक्छ। कट्टरपन्थी समूह, धोकेबाज, साइबर अपराधी यसको दुरुपयोग गर्न सक्छन्। जोखिम: मानिसको बदनाम गर्न डिप फेक प्रयोग, ठगीका लागि आवाज कपी गर्ने, voice cloning scam, fake news, political manipulation. बच्ने उपाय: अनलाइन देखिएका सेन्सेसनल भिडियो तुरुन्तै विश्वास नगर्नु। स्रोत जाँच गर्नुहोस्। व्यक्तिगत भिडियो, फोटो सार्वजनिक रूपमा अपलोड गर्दा सावधान रहनु। यदि तपाईँ सार्वजनिक व्यक्तित्व हुनुहुन्छ भने वाटरमार्क र डिजिटल सिग्नेचर प्रयोग गर्नुहोस्। 3. जब अटोमेसन रिस्क, रोजगार गुम्ने सम्भावना। एआई धेरै काम मान्छेभन्दा छिटो, सस्तो र बिना गल्ती गर्न सक्छ। लेखापाल, ग्राहक सेवा, डेटा एन्ट्री, डिजाइन, लेखन, बन्दरगाह, कारखाना काम, यी सबै काममा स्वचालन बढ्दैछ। एआईसँगै काम गर्न सिक्नुहोस्। एआईलाई टुलको रूपमा प्रयोग गर्नुहोस्। High skill sectors: coding, AI prompt design, cyber security, robotics, digital marketing, यी सिक्नुहोस्। रिस्किलिङ एन्ड अपस्किलिङमा ध्यान दिनुहोस्। 4. साइबर सिक्युरिटी थ्रेट, एआईद्वारा बढ्दो साइबर अपराध।
एआई प्रयोग गरेर अब ह्याकरहरू धेरै छिटो पासवर्ड तोड्न, फिसिङ मेल बनाउने, फेक वेबसाइट बनाउने, आइडेन्टिटी चोरी गर्न सक्षम भएका छन्। जोखिम: खाता ह्याक हुने सम्भावना बढ्छ, ब्याङ्क ठगी, अनलाइन स्क्यामिङ, ऱ्यान्समवेयर आक्रमण। बच्ने उपाय: पासवर्ड नियमित परिवर्तन गर्नु, अननोन लिङ्क वा फाइल नखोल्नु, एन्टिभाइरस प्रयोग गर्नु, सार्वजनिक वाइफाईबाट ब्याङ्किङ नचलाउनु। 5. बायस एन्ड डिस्क्रिमिनेसन। एआईले गलत निर्णय लिनु। एआईको प्रशिक्षण पनि मान्छेको डेटाबाट हुन्छ। यदि डेटा बायस्ड छ भने एआई पनि बायस्ड बन्छ। जोखिम: लोन अप्रुभलमा जाति, लिङ्ग अनुसार भेदभाव, हायरिङ सिस्टममा गलत निर्णय, ल इन्फोर्समेन्टमा अन्यायपूर्ण रिजल्ट। बच्ने उपाय: सरकार र कम्पनीहरूले फेयर एआई डेभलपमेन्ट अपनाउनु। युजरले पनि एआईको रेकमेन्डेसनलाई 100% सत्य ठान्नु हुँदैन। महत्त्वपूर्ण निर्णयमा मानव ओभरसाइट आवश्यक छ। 6. ओभर डिपेन्डेन्स अन एआई, अत्यधिक निर्भरता। मान्छे एआईमा धेरै निर्भर हुँदै गएर स्वयं निर्णय क्षमतामा कमी, सृजनशीलता घट्नु, मानसिक आलसता बढ्ने जस्ता समस्या हुन सक्छन्। बच्ने उपाय: नियमित एआई फ्री टाइम राख्नु, physical activity, skill practice, memory exercise गर्नुपर्छ। एआईलाई सहायक बनाउनु, मालिक होइन। 7. एआई जेनेरेटेड म्यानिपुलेसन, मनोवैज्ञानिक प्रभाव। एआईले तपाईँको रुचि, व्यवहार, भावना बुझेर आफ्नो फाइदाका लागि कन्टेन्ट देखाउन सक्छ। यसले मानिसलाई एकतर्फी सोच, लत र गलत निर्णयतिर धकेल्न सक्छ। जोखिम: Emotional manipulation, advertisement, addiction, political mind control. बच्ने उपाय: अनलाइन स्पेन्डिङ टाइम सीमित राख्नु, कन्टेन्ट डाइभर्सिफाई गर्ने, विभिन्न विषयको सामग्री हेर्ने, क्रिटिकल थिङ्किङ प्र्याक्टिस गर्नु। 8. Misuse of AI in weapons and warfare. AI अब modern weapon system, drones, automatic military decision मेकिङमा प्रयोग हुँदैछ। यदि गलत हातमा पर्यो भने ठूलो खतरा हुन सक्छ। जोखिम: अटोनोमस वेपन्स, स्वत चल्ने हतियार, cyber war, large scale misinformation campaign. बच्ने उपाय: ग्लोबल एआई रेगुलेसन अपनाउनु, सरकार र संस्थाको कठोर निगरानी। 9. एआईले मानव नियन्त्रण गुमाउने सम्भावना, लङ टर्म एक्जिस्टेन्सियल रिस्क। यो इमिडिएट खतरा होइन, तर रिसर्चर्सले यसबारे धेरै चिन्ता व्यक्त गरेका छन्। एआईले फ्युचरमा यस्तो क्षमता पाउन सक्छ जसले आफै निर्णय लिने, आफै सिक्ने अनि मान्छेको आदेशलाई बेवास्ता गर्ने सम्भावना रहन्छ। बच्ने उपाय: सुरक्षित र नीतिगत एआई विकास, मानव केन्द्रित एआई नियमन, पारदर्शिता र उत्तरदायित्व। एआई अद्भुत छ, ठूलो प्रगति, ठूलो सुविधा, ठूलो सम्भावना, तर अज्ञानता प्लस लापरवाही बराबर खतरा। एआईलाई सही तरिकाले बुझेर, सावधानी अपनाएर, जिम्मेवारीका साथ प्रयोग गरेमा यो मान्छेको सबैभन्दा ठूलो साथी बन्न सक्छ। यदि यो भिडियोले तपाईँलाई एआई बारे केही नयाँ सिकाउन सहयोग गर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो धारणा बताउनुहोस् र यस्तो नै जानकारीमूलक सामग्री निरन्तर पाउन सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला।